यदि उहाँहरूले चाह्यो भनेदेखि यो चिज हुन सक्ने हो र स्वास्थ्य साथीलाई नै दार्जिलिङको लागि चाहिँ आयुष्मानमा कन्भर्ट गरिदियो भनेदेखि हाम्रो। नमस्कार सम्पूर्ण दार्जिलिङलाई। आज क्यारिङ ह्यान्ड एनजिओको तर्फबाट हामीले हाम्रो एमपी राजु बिष्ट ज्यूलाई एउटा अपिल गरिरहेका छौँ, एउटा पत्रचार गरिरहेका छौँ। त्यो चाहिँ के बारेमा भन्दाखेरि आयुष्मान कार्डको बारेमा। अनि आयुष्मान कार्ड जहाँ जहाँ छ त्यहाँनिर एकदमै राम्रो उपचारहरू भइरहेको छ। तीमध्येमा अहिले दिल्ली सरकारमा पनि उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले एउटा पत्रचार किन गरिरहेका छौँ भन्दाखेरि दार्जिलिङ पनि एउटा है बीजेपी शासित उयसमा छौँ हामी। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ किन पत्रचार गर्दैछौँ भनेदेखि हामीलाई पनि आयुष्मान कार्डको लाभ उठाउन दिनुहोस्। किनभनेदेखि आयुष्मान कार्डमा 5 लाखसम्मको तपाईँको इन्सुरेन्स दिएको छ उहाँहरूले, सरकारले, सेन्ट्रल गभर्मेन्टले, र त्यो 5 लाख चाहिँ तपाईँको एम्स हस्पिटलभित्र जानुसाथ त्यो लागू भइहाल्छ। अनि हाम्रो यहाँबाट जति पनि बीपीएल क्याटेगोरीको पेसेन्टहरू जान्छ, हामीले ट्रिटमेन्ट दिन्छौँ, उहाँहरूलाई त्यो लाभ मिलोस् भनेर चाहिँ हामीले हाम्रो एमपी राजु बिष्ट ज्यूलाई हामी नम्र निवेदन गरिरहेका छौँ। सर, तपाईँले हाम्रो यो रिक्वेस्टलाई एक्सेप्ट गरेर तपाईँले तपाईँको क्याबिनेटसँग बात गरेर, हेल्थ डिपार्टमेन्टसँग बात गरेर अनि कहाँ कहाँ बात गर्नुपर्छ, हामीलाई चाहिँ यो आयुष्मान कार्ड चाहिँ है प्रोभाइड गराइदिनुहोस्, ताकि हाम्रो जनताले चाहिँ 5 लाख रुपियाँको सम्म, 5 लाखदेखि ज्यादा पनि हुन्छ त्यो एमाउन्ट है, तर तपाईँहरूले चाहिँ यति गरिदिनु भने हाम्रो दार्जिलिङको जनताले यो फाइदा पायो भने धेरै नै हामीलाई फाइदा मिल्नेछ भनी हामी तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ। साथसाथमा स्वास्थ्य साथी कार्ड जो स्टेट जो उहिले दिएको छ सरकारले है अहिले, त्यो चाहिँ हाम्रो दिल्लीमा नचलेकोले गर्दाखेरि चाहिँ हामीले आयुष्मानको माग गरेको हजुरलाई।
अनि स्वास्थ्य कार्ड बङ्गालको छ हुँदा छँदै आयुष्मान कार्ड दिनु सक्छ भन्ने।
हजुर, यसैको लागि चाहिँ हामीले उहाँलाई चाहिँ बातचित गरिदिनुहोस् भनेको, किनभनेदेखि हुँदैन हुन त, तर उहाँले बात गरेर मिलायो भने चाहिँ हुन्छ। किनभने सेन्ट्रलमा पनि बीजेपी छ, स्टेट अहिले जुन चाहिँ दिल्लीमा पनि बीजेपी सरकार हुनुहुन्छ र हामी दार्जिलिङ पनि एउटा हाम्रो एमपी दार्जिलिङ बीजेपीको हुनुहुन्छ र चाहिँ हाम्रा एउटा आशा छ कि सायद गरिदिनु सक्छ भनेर, त्यही कारणले गर्दा चाहिँ हामीले रिक्वेस्ट गरेको।
यसको लागि तपाईँले राजु बिष्टज्यूलाई के पत्रचारहरू गरिसक्नु तपाईँको क्यारिङ ह्यान्ड एनजिओले?
हजुर, यो हामीले जुन चाहिँ पत्रचार गर्दैछौँ उहाँलाई चाहिँ अब हामी भोलि दिल्ली जाँदैछौँ र यो पत्र चाहिँ हामी उहाँको अफिसमै उहाँलाई भेटेर नै दिनेछौँ र हामीलाई आशा छ उहाँले यो कामलाई पुरा गरिदिनुहुन्छ भनेर।
जुन तपाईँले स्वास्थ्य साथीको कुरा गर्नुभयो यो त बङ्गालको भयो है, अर्को कार्डको कुरा गर्नुभयो त्यो चाहिँ अहिलेसम्म दार्जिलिङबाट अथवा बङ्गालबाट कसैको भएको छैन कि हाम्रो दार्जिलिङमा चाहिँ छुट्यो केसबाट?
हजुर हजुर, यो चाहिँ तपाईँको क्लियर कट कुरा गर्नुपर्दाखेरि सेन्ट्रलले दिएको हो, तर जहाँ जहाँ बीजेपी राज्य शासित राज्य छ त्यहाँ सबैमा लागू छ, इभन सिक्किममा पनि लागू छ, तर यो चाहिँ हाम्रो बङ्गालमा मात्रै लागू छैन। तर बङ्गालमा चाहिँ स्टेट गभर्मेन्टले चाहिँ के गरेछ, त्यसलाई चाहिँ स्वास्थ्य साथी गरिदिएको छ नि त होइन। स्वास्थ्य साथी चाहिँ फेरि पर दिल्लीमा चाहिँ नचल्ने भयो, किनभने त्यो उहाँको के के पोलिसी हो थाहा छैन हामीलाई, त्यो उहाँको बिचको हामी कुरा उयो गर्दैनौँ। तर हामी चाहिँ एउटै आशा गरेको छौँ, हाम्रो एमपी बीजेपीको हो, दिल्लीमा बीजेपी सरकार छ, सेन्ट्रलमा बीजेपी सरकार छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो माग चाहिँ सही हो भनेर चाहिँ हामीले एउटा आशाले माग गरेको।
यो कार्डको लागि क्राइटेरिया चाहिँ कस्तो कस्तो के छ, के हुन्छ?
यो जस्तै तपाईँको स्वास्थ्य साथीमा फुलफिल गरेको छ, सेम यही हुनेछ, आधार कार्ड, प्यान कार्ड यो उयो हुनेछ है। त्यो जति पनि तपाईँको फिङ्गर प्रिन्ट्स, आँखाको उयोहरू छ, त्यो सबै सिम्पल त्यही हुनेछ। र यदि उहाँहरूले चाह्यो भनेदेखि यो चिज हुन सक्ने हो र स्वास्थ्य साथीलाई नै दार्जिलिङको लागि चाहिँ आयुष्मानमा कन्भर्ट गरिदियो भनेदेखि हाम्रो धेरै गरिब दुखी जनताले चाहिँ फ्रीमा उपचार पाउँछ।
स्वास्थ्य साथी जो अब बनिन्छ एउटा घरको महिला सदस्यबाट बनिन्छ, चाहे आमा होस् चाहे बुहारी होस् छोरीकोबाट सबै बनिन्छ। यो आयुष्मानमा चाहिँ कस्तो छ?
यो पनि सेम प्रोसेस हो, सबै कुरो सेम प्रोसेस हो। जस्ट सरकार बदलेकोले गर्दा मात्रै कार्डको नाम पनि बदलेको, स्किम पनि सेम हो।
तपाईँहरू दिल्ली गएर राजु बिष्टलाई यसको विषयमा अगुवाई गर्नुहुन्छ।
हजुर।
अन्त त्यो।
नमस्ते। श्री राजु बिष्ट, माननीय सांसद दार्जिलिङ, भारतीय जनता पार्टी, भारत सरकार। विषय: दार्जिलिङ क्षेत्रलाई आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना पीएमजीवाई अन्तर्गत समावेश गरिदिनुहुने अनुरोध। आदरणीय श्री राजु बिष्टज्यू, दार्जिलिङ तथा यस आसपासका क्षेत्रको निरन्तर समुन्नतिका लागि हजुरले देखाउँदै आउनुभएको सम्पूर्ण सक्रिय सहभागिता र सेवाभावप्रति हार्दिक सम्मान प्रकट गर्दै यो पत्र मार्फत एक गम्भीर जनस्वास्थ्य सम्बन्धी आवश्यकतालाई सम्बोधन गर्न हजुरको सहयोग र पहलको लागि नम्र अनुरोध गर्न चाहन्छौँ। क्यारिङ ह्यान्ड गैर सरकारी संस्था मार्फत सन् 1918 देखि हामीले विपन्न वर्गका बिमारीलाई एम्स दिल्ली जस्ता प्रमुख स्वास्थ्य संस्थाहरूमा उपचारको व्यवस्था गराउँदै आएका छौँ र अहिलेसम्म 450 भन्दा बढी बिमारीहरूलाई जीवन रक्षक उपचारमा सहयोग पुर्याउँदै आइरहेका छौँ। दार्जिलिङ क्षेत्र र यस आसपासका भूभाग अझै पनि आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना पीएमजय को सुविधाबाट बाहिर रहेका कारण विशेष गरी आर्थिक रूपमा कमजोर तथा दुर्गम स्थानहरूमा बसोबास गर्ने हाम्रा क्षेत्रका सयौं लाभार्थीहरू आवश्यकता स्वास्थ्य सेवाबाट वञ्चित छन्। दार्जिलिङ प्रतिको हजुरको सक्रिय प्रतिबद्धता र जनपक्षीय पहललाई मध्यनजर राख्दै यस क्षेत्रलाई पीएमजय अन्तर्गत समावेश गराउन सम्बन्धित निकायहरूसम्म प्रतिनिधित्व र समर्थन गरिदिन हार्दिक अनुरोध गर्दछौँ। हजुरको नेतृत्व र सेवाभावप्रति धन्यवाद ज्ञापन गर्दै आशावादी रहन्छौँ कि हजुरको पहलबाट दार्जिलिङ क्षेत्रका जनतालाई आवश्यक स्वास्थ्य सुरक्षाको सुनिश्चितता हुनेछ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।